के ल्याए जस्तो लाग्छ?
के हो त्यो?
निङ्रा। हेर यहाँ।
कहाँ थियो यति धेरै? वाउ, तिमी त लडेनौ नि,
मैले अनि जङ्गलभरि खोजेको हेर न।
लडेनौ नि लड्न त।
छैन।
कति हेरेँ मैले,
म चाहिँ जङ्गल गएको कि उसले चाहिँ बाह्र कति यो चाहिँ निङ्रो खोज्न गयो कता,
नभेटेको भए त आएको भए आयो भइहाल्थ्यो नि।
उसले चाहिँ सोचेछ कति बाह्र लड्यो होला भन्ने सोचेछ, किनभने
मैले तिनचोटि हेरेँ तल झ्याल बारीमा त।
यहाँबाट ढोकाबाट कति माया गर्छ अनि टाइम त्यही भएर टेन्सन लागेको।
अनि नभेटेपछि त आउनु नि, एक बारी छोटो त अघि काट्यो होला अनि भन्छु, अनि निङ्गुरे भेटेन होला अनि तलतिर खोलातिर गयो होला अनि लड्यो होला भन्छु।
दुःख तिमीलाई नि चिन्ता लाग्यो।
अनि म लाग्दैन त नि।
ल म पनि एकदम खुसी, मैले चाहिँ जङ्गलभरि खोजेको थिएँ आज चाहिँ जसरी
अनि तिमी त चिन्दैन थियौ नि त,
म अनि तिमीले सिकाएको नि त।
म चाहिँ लड्यो होला भनेर फेरि सोचेको त 10 बजी गएको 12 बजिसक्यो।
अनि हेर न यहाँ मेरो हालत कस्तो म भएको छु जङ्गलमा छैन लडेको।
लडेनौ नि लड्न त। तिमी कहाँ गयौ भन न?
र अब अहिले चाहिँ म चाहिँ अब निङ्रो खोज्न जाँदैछु। निङ्रो चाहिँ किन भने अब मेरो बुढियालाई पनि एकदमै मनपर्छ यो साउने निङ्रो चाहिँ, र मलाई पनि एकदमै एकदमै मनपर्ने निङ्रो भएको कारणले अब म चाहिँ खोज्न जान्छु। निङ्रो कति पाउँछु त्यो त थाहा छैन होइन, तर म हेलो एभ्रिवान, सम्पूर्णलाई मेरो लगन सोताङ राई भ्लगमा चाहिँ स्वागत छ। र म लगन सोताङ राई र उपस्थित भइसकेको छु आज पनि यहाँ तातो पानीको साथमा। र सबैजनाले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ के हुन्छ, जस मेरो चाहिँ डेली लाइफमा चाहिँ तपाईँहरूलाई देखाइरहेको हुन्छ र तपाईँहरूले साथ सहयोग र माया पनि दिइराख्नु भएको छ, त्यसमा आभारी छु त्यो साथीहरू। र अहिले म चाहिँ तातो पानी खाँदैछु है त। सो हाम्रो चाहिँ दिनचर्याहरू अब यस्तै छ गाउँघरमा होइन, काम गऱ्यो यताउता यतिकैमा बित्छ है।
छोडा।
र अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ एकदमै एकदमै धेरै पानी परेकोले गर्दा पनि धेरै पानी पर्छ, अनि त्यही भएर काम पनि खासै गर्नै सकिँदैन, एकदम पानी चाहिँ लास्टै परिरहेको हुन्छ क्या। सो एकदम धेरै एकदम धेरै पानी परिरहेको हुन्छ, त्यसैले अझै मुख नधोयो परिरहेको हुन्छ, त्यसैले हाम्रोतिर चाहिँ गाह्रो छ मेरो साथीहरू। यहाँ चाहिँ यस्तो पानी खाइरहेको छु है त, तातो रहेछ अहिले, खानै सकिनँ। हरूलाई यदि काँक्राको बिउ चाहिएको छ भने अब सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ यति बाक्लो यो फल्या छ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाँगै पछि मसिनो चिचिला हानेको छ होइन। र यसरी यो चाहिँ काँक्रा चाहिँ ओभर फल्ने रहेछ क्या, यो देख्न सक्नुहुनेछ। यसको बिउ चाहिएमा अब राख्छु म, सम्पर्क गर्नुहोला है त। यति बाक्लो फल्ने कि यो आमा यत्रो हाँगा छ हेर्नु न यहाँ, 1 2 3 4 यसरी हाम्रो चाहिँ फलिरहेको छ यो काँक्रा। यो काँक्रा चाहिँ मैले पनि तल हाम्रो छिमेकी दिदी तल दिदीबाट चाहिँ मैले चाहिँ ल्याएको थिएँ यो बिउ। यति बाक्लो फल्दो रहेछ आमा, फेरि लामो मिठो त्यो खालको काँक्रा हो कि यो चाहिँ। र यता पछुवा पनि हाम्रो दाइले रोप्नु भएको रहेछ, मेरो दाजुले यहाँ रोप्नु भएको छ होइन, देख्न सक्नुहुनेछ। सो हाम्रो गाउँ चाहिँ ओभरै मलाई सुन्दर लाग्छ, वरिपरि डाँडा काँडा हिमाल देख्न सकिन्छ। यहाँबाट चाहिँ हाम्रो ट्याम्के मयुम अनि सडानन्द सबै हामीले देखिन्छ, खाँदबारी सबै देखिन्छ होइन। तर अहिले चाहिँ बादलले ठ्याक्कै अहिले चाहिँ ढाकेको छ, सो त्यही भएर अब मजाले देख्न सकिन्न, त्यही हो है साथीहरू। साथीहरू अहिले म चाहिँ सोतरमा जाँदैछु, देख्न सक्नुहुनेछ। र यहाँ मेरो साथमा चाहिँ मेरो ग्याङ साथीहरू पनि हिँडिरहेको छ है त। यहाँ डोको पनि छ होइन, परिरहेको मेरो ग्याङहरूसँग मृग आयो, मृग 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 आयो, मृग मृग।
हामी चाहिँ यसरी अहिले जाँदैछौँ है त, जङ्गल जाने बानी कि यिनीहरू चाहिँ शिकार गर्न। वाह, ओहो ओहो, दियो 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 केटाले। फेरि अर्कोले पनि दिँदैछ। ऐजे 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 ऐजे, उता उता उता, उतिसे उतिसे उतिसे, हिँड हिँड हिँड। ओहो है, वाउ। सो अहिले चाहिँ पानी पनि बबाल परिरहेको छ है मेरो गाउँमा चाहिँ। म चाहिँ अब सुँगुर खोरमा पनि हल्का हिलो छ, त्यसले गर्दा अहिले म चाहिँ सोत्तरमा गइरहेको छु र मेरा साथीहरू कच्छा मिले। उभो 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 ऐजी उभो, यता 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 आइजी, यता यता, हिँड्छ अगाडि अगाडि। मृग मृग आयो मृग, उता उता, ओ ओ। ल साथीहरू, फाइनल्ली मैले चाहिँ भारीपन पारिसकेँ है। आज चाहिँ अलिक थोरै लगियो किनभने यति पानी परेर, पानी परेको परेकै छ र अब अलिक चिप्लेर भए यताउता हुनसक्छ कि भनेर मैले चाहिँ थोरै लगेँ आज, किनभने गरुङ्नी छ। र अब अहिले चाहिँ म चाहिँ अब निङ्रो खोज्न जाँदैछु। निङ्रो चाहिँ किनभने अब मेरो बुढियालाई पनि एकदमै मनपर्छ यो साउने निङ्रो चाहिँ, र मलाई पनि एकदमै एकदमै मनपर्ने निङ्रो भएको कारणले अब म चाहिँ खोज्न जान्छु। निङ्रो कति पाउँछु त्यो त थाहा छैन होइन, तर म चाहिँ अब निङ्रो खोज्नलाई यता लाग्छु है त साथीहरू। म एकदम मेरो बुढियालाई नि धेरै मनपर्ने यो निङ्रो, सँगसँगै मलाई पनि बेस्ट हो कि यो साउने निङ्रो चाहिँ साथीहरू। अनि म यहाँ खोज्नको लागि गइरहेको छु है त। यता चाहिँ अस्ति हामीले दाइ र मैले अलैँची रोपेका थियौँ होइन, अलैँची पनि यसो हेरिदिउँ न त भनेर आएको। अलैँची चाहिँ यस्तो भइसकेको रहेछ, हल्का हल्का टुसो हान्न थाल्यो अब है त साथीहरू। यो तल त यस्तो हानेको छ टुसो पनि तिनवटा हानिदिएको छ। अनि यता पनि सबै दाइ र मैले अस्ति रोपेको रोजने दाइ र म। ल साथीहरू है त, ओहो हो, निङ्रो खासै छैन कि क्या हौ आज। निउरो चाहिँ अलिअलि मात्रै उम्रिया रहेछ, यस्तोलाई चाहिँ साउने निङ्रो भन्छ, हेर्नु होला है। वाउ, अब के गर्नु, सानो पनि लानु पर्यो हो आज, बबाल खान मन लागेको छैन यो निङ्रो। अनि यस्तो छ निङ्रो चाहिँ, यस्तो छ है साथीहरू, यस्तो बबाल साउने निङ्रो। वाउ, सबै साउने निङ्रो यता पला रहेछ साथीहरू। यता पनि कसले अब लगेछ अस्ति नै टिपेर है, अझै उम्रिँदैछ, अझै आउने हो लिनको लागि है साउने निङ्रो। अनि साथीहरू म चाहिँ हो जङ्गलैभरि खोजेँ होइन, अब यहीँ मेरो बुढी र मलाई एकदमै मनपर्ने निङ्रो साउने निङ्रो चाहिँ मैले भेला पारिसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। वाउ, पानी त्यस्तै है। मेरो लगेर म चाहिँ मेरो बुढीलाई सरप्राइज दिन्छु है त, सरप्राइज कस्तो बबाल है। साउने निङ्रो हो यार। जङ्गलभरि खोज्यो भने कति रहेछ रहेछ नि हौ यो। साथीहरू अब म चाहिँ मेरो बुढियालाई मनपर्ने सब्जी सरप्राइज दिँदैछु होइन। ऊ चाहिँ घरभित्र छ, आथा के पस्यो किरा ओइ माकुर साङ्ले रह्यो। सो मैले चाहिँ अब सरप्राइज दिन्छु है त उसलाई, यति डेन्जर छ होइन, यति धेरै छ, उसलाई चाहिँ म सरप्राइज। ओहो सरिता, सरिता यस्तो भएर, सरिता कताको आऊ, आउन यहाँ, आउन यहाँ आउन।
छिटो न, एकछिन त्यो फोनमा हेर न, के आलु खाएको? तिम्रो लागि के ल्याएको छु नि मैले फेरि। जङ्गल के ल्याए जस्तो लाग्छ जङ्गल जाने मान्छेले?
पोलो।
तातो आलु खानु, एकछिन राख्नु। के ल्याए जस्तो लाग्छ?
के हो त्यो?
निङ्रा हेर यहाँ।
कहाँ थियो यति धेरै? वाउ, तिमी त लडेनौ नि,
मैले अनि जङ्गलभरि खोजेको हेर न।
लडेनौ नि, लड्न त चिन्यौ नि, चिन्नु त।
छैन, हेर त यो यही होइन,
ल
कस्तो लाग्यो तिमीलाई? खुसी? म पनि एकदम खुसी। मैले चाहिँ जङ्गलभरि खोजेको थिएँ आज चाहिँ जसरी
अनि तिमी त चिन्दैन थियौ नि त,
म अनि तिमीले सिकाएको नि त।
म चाहिँ लड्यो होला भनेर फेरि सोचेको त 10 बजी गएको, 12 बजिसक्यो।
अनि हेर न यहाँ मेरो हालत कस्तो म भएको छु जङ्गलमा छैन लडेको।
लडेनौ नि लड्न त। तिमी कहाँ गयौ भन न?
म त्यही उता त्यही उतिसे अलैँची रोपेको छेउतिर तल मुनितिर गएँ नि घाक्सीतिर
त्यही भेटेको? अनि त्यत्रो किन लिएको त नि?
खान लाइन माथिल्लो घरतिर पनि बाँड्नुपर्छ।
दुईजना रहेछौँ, अलिकति भए पनि पुगिहाल्थ्यो नि। लडेनौ नि? म त फेरि मान्छे छैन उताबाट 3 चोटि हेरेँ ढोकाबाट।
कता आयो त?
अँ
जस साथीहरू मलाई एकदम खुसी लाग्यो, उसले नै मलाई चाहिँ खान सिकाएको यो साउने निङ्रा।
चिन्थेन नि त, हिजोसम्म चिन्थेनौ नि, हिजोसम्म नखाने लिएर आएको थियो नि त तिमीले।
हामी त माइतमा कति धेरै खान्छौँ कति मिस गर्छौँ भनिरहेको थियो। अनि आज चाहिँ मैले जङ्गलभरिबाट खोजेर ल्याएँ।
भेटेछौ नि है तिमीले?
बब्बाल हेर न कम्ती ठुल्ठुलो छैन हो। म त आमा नि
उयो हो नि त नि, अर्ग्यानिक भनेको। तर तिमीले हिजोसम्म नचिनेको मान्छेले कसरी यति धेरै चिनेर ल्यायौ?
म चिनिहाल्छु नि, ट्यालेन्ट भइसक्यो म। उसले चाहिँ मलाई हात नि चिलाइराख्यो, के भयो? आइ पैसा आउँछ क्या?
पैसा अँ मेरो त दे ल, म पकाउने हो, त पाकिसको सबै छैन
ल ल उठ्नुपर्छ खानु। माथिल्लो घर दाइलाई नि देऊ ल थोरै।
मैले अनि फेरि छैन होइन।
फाइनल्ली साथीहरू म चाहिँ मेरो बुढियाको बेस्ट र मेरो पनि एकदमै बेस्ट सब्जी अर्ग्यानिक चाहिँ निङ्रो ल्याइसकेको छु होइन। कस्तो मलाई नि एकदम खाऊ खाऊ लागेको थियो, अनि जङ्गलैभरि खोजेको है। आमा खुसी, म पनि एकदम खुसी, मेरो बुढी पनि खुसी भएपछि म पनि खुसी भएँ है। साथीहरू त्यही हो,
म नखुसी भएको भए चाहिँ नखुसी।
तिमीलाई बेस्ट मनपर्छ नि त नि, त्यही भएर माइतमा खाइराख्ने बानी अरे यहाँ त छैन कि के भन्ने टाइपको कुरा गरौँ। खोजेर ल्याइदिएको हेर्नु होला। यहाँ मेरो हालत नि देखाइदियो तल यस्तो छ। म जङ्गलैभरि लिएर आएको मेरो बुढीको खुसीको लागि। म चाहिँ जङ्गलभरि दौडिएँ
म चाहिँ तिमी लड्यौ कि भनेर कति हेरेँ त्यहाँबाट।
हो। ए ल हस् त, धन्यवाद। ल अब चाहिँ हामी यही भुटेर खान्छौँ है। बुढाबुढीले चाहिँ टक्क लाएर अर्को छ।
अर्को तरकारी पनि छ।
अब म चाहिँ निङ्रो एकदम मनपर्छ, तर मलाई चाहिँ यो निङ्रो खान चाहिँ फेरि मेरै बुढीले सिकाएको थियो। अनि पोहोर परार पहिला मम्मी हुँदा त खुवाइराख्नुहुन्थ्यो, तर अहिले चाहिँ ऊ आएर माइतमा हामी त खाइराख्ने बानी खोइ यता पाउँदैन कि हो भन्ने खालको कुरा गर्थ्यो है अस्ति।
गरिनँ त्यस्तो।
होइन नि यता खानुपर्छ भनेको थियौ नि तिमीले।
मैले भेट्टाएर मैले टिप्दा त्यो खानु हुँदैन मार्छ भनेर फालिदिएको होइन, मरिन्छ भन्ने
पुग्छ होला अब भरे बेलुका यो चाहिँ।
यति नै।
र त्यो माथिल्लो घर हामी दाइलाई नि दियौँ आधी, अनि आधी चाहिँ यहाँ हामी अब
मै छक्क परे। ल ल ल,
आज एकदम मिठो खानेकुरा खान पाइयो र मिठो। यो चाहिँ अब म फालिदिन्छु। कस्तो मलाई दामी लाग्छ कि यो निङ्रो। के भयो अरे?
कति हेरेँ मैले,
म चाहिँ जङ्गल गएको कि, उसले चाहिँ बाह्र कति यो चाहिँ निङ्रो खोज्न गयो कता,
नभेटेको भए त आएको भए आयो भइहाल्थ्यो नि त।
उसले चाहिँ सोचेछ कति बाह्र लड होला भन्ने सोचेछ।
मैले तिनचोटि हेरेँ तल झ्याल बारीमा चाहिँ।
किनभने यहाँबाट ढोकाबाट कति माया गर्छ। अनि सो र अहिले चाहिँ पानी यस्तो पऱ्यो गाउँमा, अनि यो पानी परेकोले गर्दा चाहिँ उसलाई नि अब टेन्सन भयो, टेन्सन लाग्यो होइन, उसलाई नि त्यही भएर टेन्सन लागेको।
अनि नभेटेपछि त आउनु नि, एक भारी छोटो त अघि काट्यो होला अनि भन्छु, अनि निगुरो भेटेन होला अनि तलतिर खोलातिर गयो होला अनि लड्यो होला भन्छु।
दुःख तिमीलाई नि चिन्ता लाग्यो।
अनि लाग्दैन त नि।
ल ल ल साथीहरू, ल म नि अब हात खुट्टा धुन्छु अनि त्यहाँदेखि बबाल है त। म त यति खुसी यार, निङ्रो अस्ति नै एक दुईचोटि चाहिँ खुवाएको थियो बुढीले, अनि त्यो यति टेस्ट यति टेस्ट, अनि आज मैले जबरजस्ती खोजेर ल्याएको। कति एउटै कुरा भने अब सोचिराख्नु होला, तर मलाई चाहिँ खुसी त्यो भएर के त्यस्तो फिल भएको त्यो साथीहरू है त। पाक्दैछ है निङ्रो चाहिँ साथीहरू, यस्तो आगोमा यस्तो कालो कराई गाउँको लोकल अर्ग्यानिक भाइब आउँछ होइन, त्यसमा चाहिँ अर्ग्यानिक सब्जी है त। साथीहरू हाम्रो चाहिँ खाना बनाउनु भइसक्यो। अब यस्तो छ गाउँको एकदमै अर्ग्यानिक यो आलु इस्कुसको मुन्टा खतरा हामी खाइन्छ। अब डल्ले खुर्सानी यो आफ्नै खेतीको है
यो डल्ले खोर्सानी होइन,
साथीहरू। र हामी अब खान्छौँ नि। ल साथीहरू, ल सबैजनाले खानुहोला खाना भन्न चाहन्छु म। मिठो हुन्छ कि क्या मसिनो
यहाँको त्यहाँको मात्रै मन पर्यो मलाई, तपाईँको तलको मन परेन, तलको तपाईँको मन परेन। यत्रो
तल नि यत्रो यत्रो छ नि त, ठुलो ठुलो नयाँ बोट हो नि त त्यो त।
मिठै भएन, बास्नै भएन। आलु पोली खाएको छ त जिब्रो पो पोलो
ल्याएको प्लास्टिक भन्नु मलाई थाहा भएछ त्यो आलु कहाँको
होइन। चारवटा खाएको अनि मलाई भोक लाग्यो नि त, तपाईँ ढिलो आयो नि,
अलिकति पाकेन छ
तपाईँलाई नि काँचो मनपर्छ भने होइन।
होइन, धेरै चिप्लो छ नि, त्यो चिप्लो नभए चाहिँ मिठो होइन। सागहरू त काँचै खानुपर्छ है।
यो मोटो मोटो भएर क्या
हल्का पानी लानुपर्छ अनि त्यहाँदेखि सुकाएर
होइन क्या हुन्छ। यो त मैले यत्तिकै पकाएको, तर यो पाक्छ क्या मजाले, एकछिनसम्म भुटेको।
भरे बेलुका चाहिँ के टक्क नुडल्स ल्याउने, अनि यो नि यस्तो फ्राई गर्ने अनि मिक्स गर्दै खानु पऱ्यो नि।
ल
बबाल होइन क्या। कत्रो पानी परेको अघि जङ्गलमा हुँदा त आम्मामामा, भिडियो बनाउनु खोज्छु नि, ए धर्के पानी परेर कति त्यहाँ त थियो यस्तो पुरा निन्द्रा त यस्तै छु यत्तिकै क्या भिडियो बनाउनै बनाएन अनि
चिनेछ नि त, चिन्नु भएछ।
त्यो अर्को खाले नि दुई तिनवटा टिपेँ हेर्छु फेरि त्यो अर्को छ भुत्लै भुत्ला, त्यो पातलो जस्तो छ नि सेम यस्तै। अनि दुई तिन जोडी दुई तिनवटा टिप्छु अनि फेरि यसरी दाच्छु कि यो त हो कि होइन हो कि होइन कन्फ्युज मलाई, फेरि त्यो फाल्दै अनि यसरी टिप्दा त अर्को
तितो हुन्छ क्या त्यो, मर्नु त मरिँदैन तर तितो।
त्यो निहुलले त मर्न त के मर्छ होला र नि,
भैँसीले खाने हो,
तर कोही कोहीले त मर्छ होला है, विषादी हुन्छ
मर्दैन। तपाईँलाई कुखुरा के अरे वस्तुलाई मर्ने चिजलाई मान्छे पनि मर्छ, वस्तु नमर्ने चिजलाई मरिँदैन मान्छे।
मर्दैन। किरा लागेको च्याउ खानु अरे क्या, त्यो चाहिँ विषादु हुँदैन अरे होइन। जुन जुन च्याउमा किरा हुन्छ त्यो चाहिँ आमामा हात कस्तो चिलाएको, त्यो चाहिँ खानुपर्छ होइन, यस्तो भित्रैबाट चिलाएको खतरा आउँछ मेरो त।
पैसा। मेरो त देब्रे चिलायो भने पैसा जान्छ, दाहिने चिलायो भने आउँछ।
साँच्ची न
कन्फर्म हो।
अहिले चिलाएको छैन।
छैन। अहिले मेरो त पैसै आउने बाटै छैन अब त। अनि जङ्गलमा पाउने भनेको त्यसै चाहिँ अर्को नि मिठो हुन्छ कालो।
तर मिठो त यही मलाई लाग्यो। त्यो तल बेसीतिर होइन
होइन, यस्तो मसिनो अनि त्यो मिठो हुन्छ झन्।
मसिनो।
हाम्रो मम्मीले त्यो हामीलाई कति खुवाउनुहुन्छ।